यो चाहिँ सबैले हेर्छ क्या, बुझ्नुभयो? सबै थाइल्यान्ड गएको पो फिल भयो त अनि। यो त हाम्रो सुरा, यो सानो। तपाईँहरू मगर हो? अनि कसरी यस्तो बोल्नु भएको त? मगर पो यसरी बोले जस्तो लाग्छ त मलाई त। यहाँ चाहिँ दामी सरसफाइ हुँदैछ।
लाजबुङ बाबे।
थ्याङ लाज बाबे। ताम डाँडाको भुइँ पत्थर खाइयो। के छ यसको चाहिँ यो रेन्टमा?
रेन्टमा, हजुर।
कति रेन्ट? Bye bye.
के के खानुपर्ने?
खै अब के के खानुहुन्छ? मोमो, चाउमिन। Hi everyone, सेवा, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel again. This is me, Mina Limbu from Morang Kedabari, हाल चाहिँ प्रकाशपुर। अनि यता चाहिँ हाम्रो बोजू होइन, नमस्ते, सेवारो भन्नु न।
सेवारो।
यो चाहिँ सबैले हेर्छ क्या, बुझ्नुभयो? सबैले हेर्छ, सेवारो भन्नु। बोजूको नाम के भन्नु त?
चस्माया चेम्जोङ।
चेम्जोङमा पो?
अनि?
ए हो।
चस्माया चेम्जोङ।
सानी हामी चाहिँ एकदम सन्चै छौँ। बोजू, नातिनी लगायत सबै हाम्रो फुपू।
माइली फुपूको सासु आमा।
माइली फुपूको सासु आमा। सानी हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ हाम्रो यहाँ घरबाट, होइन? हाम्रो बोजू चाहिँ एकदम लजाउनुहुन्छ क्या, पुरै बुढी भइसके भन्नुहुन्छ। कहाँ यत्रो बुढीमा पनि कति राम्री हुनुहुन्छ बोजू तपाईँ। हो त? राम्री हुनु। थेमान लाजपोङ। लाज मेबो खान।
लाज मेबोगिन।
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 मेबोगिन। आउँदैन हौ, लिम्बू।
थाङ लाजबुङ बाबे आइमे। थाङ लाजबुङ थाङ लाजबुङ बाबे आइमे।
लाज मेबोगिन। थाङ लाज पुङ बाबे।
आइमे।
आइमे।
केला बाबे।
सो अनि आज चाहिँ अब हिजो चाहिँ हामी राति आएको थियौँ, बोजूहरूलाई थाहा थिएन आउँछ भन्ने कुरा चाहिँ। अनि बोजूले चाहिँ किन ढिला आएको, रमाइलो गर्नुपर्छ, रमाइलो गर्नु पर्दैन थियो भन्दै हुनुहुन्थ्यो। अनि अहिले चाहिँ अब हामी कहाँ घुम्न जान्छौँ होला सायद, हेर्दै गर्नु होला। अनि बोजूलाई म अब यहाँ साउन लागेको छ नि त, हो बोजू, साउनमा चाहिँ हरियो हरियो उयो लाउँछ, यो यस्तो नङ पालिस, अब नङ पालिस लगाइदिन्छु ल।
हुन्छ।
ल।
अर्को थेमा बा अबाङी, अबाङी।
थेनाम नापातुङ।
अबाङी।
मैले त लाएँ हरियो चुरा। ए, हरियो यो।
त्यसो गर्नु।
के के गफा गफीहरू हुँदैछन् हौ यतातिर। स्याउ स्याउ। आमामामा, चाउचाउको उयो बनाउँदै हुनुहुँदो रहेछ। अन्डा चाउचाउ। अब चाहिँ हामी यहाँबाट घुम्न जान्छौँ, त्यहाँदेखि चाहिँ त्यहाँदेखि कहाँ जान्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। जहाँ जान्छौँ तर राम्रोसँगले जान्छौँ। हो कि भन्नु त? सेवारो दिदी। एउटा चाहिँ
खानु न फुपा।
फ्रुटमा चाहिँ अलिक पेलुङ है।
हजुर, तपाईँ चाहिँ कति हतार गर्नुभएको छ हौ? लिपस्टिक लाउनै पर्दैन रहेछ।
हामीलाई चाहिँ खानुको लागि ब्रस गर्नु पर्दैन।
खाएरै ब्रस होइन?
त्यस्तो पो हो त। धान बाली हरियो। हाम्रो खाजा पनि पाक्यो। यो चाहिँ यो होइन भाउजू?
दुधको चिया।
दुधको चिया। हामी धेरै छौँ नि, त्यही भएर। ए, फोन चार्जमा लाउनु पऱ्यो एकछिन, मेरो चार्जै छैन। फोन चार्जमा लगाएको है मैले। तेरोको त कामै छैन। मेरा साडाजी।
यतिको सामान चाहिँ भयो यो मेकअपले। साह्रै गर्मी, तर यस्तो गर्मी नि, आम्मामा, कुरै नगरौँ कस्तो गर्मी भन्ने कुरा चाहिँ। घाँटी त कहाँ यतिको सामान भयो। अनि मलाई मेरो हातमा गिफ्ट आइसकेको छ, मेरो दादाले दिनुभएको मलाई पकेट पर्फ्युम। यहाँ हावा यस्तो साह्रो गर्मी छ नि गाइस, कुरै नगरौँ, यति गर्मी छ, यति गर्मी छ। सो म चाहिँ रेडी भइसकेको छु। मेरो आउटफिट चाहिँ यस्तो रहेको छ। साह्रै मोटायो हौ साथीहरू, के खानु टिप्स दिनु न, यो भुँडी के भएर निस्केको, वाक्क लाग्छ वाक्क। पैसा पनि छैन अब।
ए कसरी फिर्ता गर्नुपर्ने के यो फ्यान उता लाग्नु भयो।
पम्प चाहिँ निकाल्नु पर्ने हुन्छ फेरि।
फ्यान लाग्छ ल।
हामी सबै रेडी भइसक्यौँ। हामी सबैको आउटफिट देखाउँछु। मिस कान्छी निनी खै त नि, हेलो पनि छैन, हाई पनि छैन। यता चाहिँ हाम्रो माइली निनी, हाई अलरेडी त। यता चाहिँ हाम्रो बजु होइन, बजु। यता चाहिँ दादा। अब फुपा, ए फुपाजु त अगाडि जानु भइसक्यो। अब यता दिदी आउँदै हुनुहुन्छ, भाउजू आउँदै हुनुहुन्छ। अन्त बाई बाई यो घरलाई चाहिँ लु जाउँ हामी।
त्यताबाट जाने हो र? उइ लड्छ।
म त यतैबाट जान्छु। सो अब चाहिँ हामी निस्किसक्यौँ घरबाट। कस्तो लागिरहेछ आज उनको स्वेटर यस्तो छ। म चाहिँ चप्पल किनिदेऊ भनेको फुपाजुलाई, किनिदिनै भएन हो। हामी अनि फुपाजु चाहिँ यहाँ हुनुहुन्छ।
सबै निकाल्यो
हामी चाहिँ यो गाडीमा जाने हो। सो अब चाहिँ जान्छौँ हामी। Let's go. मेरा कस्तो गदलाको राम्रो आएछ। अगाडि अगाडि बसे।
मेरो भुटेर आउनु पर्ने।
ल पेट ठुलो छ फेरि।
आम्मामामा सबै आइसक्यो।
यता दुईजना, यता दुईजना। अब हामी जान्छौँ सबैजना। हामी चाहिँ यहाँनिर चारजना छौँ।
ढोका मजाले लाउनु है झ्याप्प।
ब्याग हाल्यो भने
बोकेर आउनु।
बाँचुन्जेली त रमाइलो गर्नु पर्यो नि त बोजू। बेहुली
सुरुमा
चाहिँ यहाँ चतारा आइपुगिसक्यो। ए चतारा कहाँ पो, बरा क्षेत्र नि, बरा क्षेत्र आइपुगिसक्यौँ।
कता जाने?
यहाँ हामी चाहिँ यहाँनिर आइसक्यौँ।
अब दिएको थिएँ
अब यहाँदेखि उकालो जानुपर्छ। गफ गफ हुँदैछ। अब यहाँदेखि उकालो मलाई चाहिँ जानु चाहिँ मन लागेको छैन। अब यो चाहिँ फुपूहरूको रिक्वेस्टमा हो। अनि म चस्मा लाउँछु, मलाई कस्तो देख्छ होला साथी? कस्तो देखियो एकचोटि भन्नु। चिन्डे डाँडा, बोक्तन डाँडा कि लोक्तन डाँडा अरे?
हिँडेको थियो त। कहाँ हाल्नु? जुकाले नाप्छ होला नि फेरि कति खोइ भएन।
जुका त छैन होला।
तिमीहरूको कति
गाडी आयो अनि यिनीहरू
टन्नै मान्छे आएको रहेछन्। हैरान लगाइसक्यो, हैरान।
के भइरहेछ बुढी?
ठिक छ, रमाइलो भइरहेको
भोक लाग्यो तिम्रो त फेसै बिग्रेको।
कस्ता भएको
म चाहिँ चौचौ खाएर आज कस्तो लागिरहेछ हौ।
कस्तो थाहा पाइदियो।
यहाँ के हुँदै रहेछ?
सरसफाइ।
ए सरसफाइ के हो? ए सरसफाइ हुँदै रहेछ यहाँनिर। ल दामीसँगले।
राम्रो है, सबैजना मिलेर गर्नु।
पर्यटकीय क्षेत्र भएको छ अनि यतिको सरसफाइ भएन भने त कामै लागेन नि, होइन र?
जस्तो लाग्छ मलाई। दामी सरसफाइ हुँदै रहेछ। बाटो चाहिँ यता रहेछ, अघि त हामी त झन्डै तल्लो बाटो पो गयो त हौ। यहाँ चाहिँ दामी सरसफाइ हुँदैछ।
सकेछ यता कि बाँकी छ?
ल है, हामी चाहिँ उकालो लाग्यौँ। मेरो मन पर्खिनु नि हौ, बजु पनि हिँड्नु सक्। अस्तिको भन्दा चाहिँ धेरै सुधार आइसकेको रहेछ है यहाँनिर। अस्ति पनि हामी आएको थियौँ, तर अस्ति आउँदाखेरि यति धेरै दोकान पनि थिएन, मान्छे पनि थिएन होइन। अब चाहिँ एउटा पुरै टुक्रे नै लागेको रहेछ, लाग्ने रहेछ, लागेको रहेछ होइन, लाग्ने चाहिँ रहेछ। अनि कस्तो मजाले दामी दामी छ। तर आज चाहिँ केही सिनहरू चाहिँ देख्न पाइएन, सो ब्याड लक एउटा। तर यहाँको तल सिन देख्यो भने चाहिँ राम्रो देख्छ क्या। अहिले चाहिँ हुस्सु मात्रै देख्यो। मान्छे थोरै छ त यहाँनिर। मान्छे कस्तो राम्रो छ त।
यही हो हेर्न आएको, यत्रो दुःख गरेर।
हो त, यही हो त। अँ
हे प्रभु,
हे प्रभु। अनि यो उयो हुँदाखेरि चाहिँ राम्रो देख्छ क्या।
के भन्छ यो मौसम चाहिँ क्लियर हुनुपर्छ के।
अँ यो छाता चाहिँ कसलाई मागेर ए यतिको चाहिँ हुनुपर्छ। आयो आउनु न, कति राम्रो देखेको हाम्रो निनीलाई पनि हेर होइन।
अन्त हौ त्यस्तो भन्दा कि म नराम्री भए पनि त्यति भनिदिँदा कि यति खुसी लाग्छ, यति राम्री लाग्छ,
के को राम्रै नै हुनुहुन्छ, तर के पङ्क्स निकाल्नु छोड्नु भएको तपाईँले?
संसारकै सबैभन्दा राम्री मै हो कि जस्तो लाग्छ।
यहाँबाट पङ्क्स निकाल्नुहुन्थ्यो त हौ पहिला त नि, साह्रै पो निकाल्नुहुन्थ्यो त पहिला।
अब म छु होइन, अब
जमानाको त कम्ती हिरोनी हो, अहिले पनि राम्रै हुनुहुन्छ, तर जमानाको अझै हिरोनी हो क्या हाम्रो निनी।
बुढेसकाल लाग्यो नि त हौ, अब पङ्स झाऱ्यो भने त फेरि केटाहरूले त तानेर ल्याउँछ होला नि त हौ।
केही हुँदैन हौ, केही हुँदैन। ए नतानेको भन्दा त तानेकै राम्रो हो नि त हौ। यो छाता चाहिँ कसको हौ? एकचोटि मागेर फोटो चाहिँ खिचिहाल्नुपर्छ कि यहीँ पाउँछ? ए यहीँ पाउने रहेछ त। ए बोके सुके सबै पाउने रहेछ। कति सुविधा ल्याइदिनु भएको हौ। के छ यसको चाहिँ यो रेन्टमा?
यो रेन्टमा हजुर।
कति रेन्ट?
यो टोपी चाहिँ मन पर्यो।
कुन यो 50 रुपियाँ?
50 रुपियाँको 15 मिनट।
पछि हो जाऊ तुम।
मलाई कुनले सुहाउँछ हेर त। कहाँ त ऊ, म त थाइल्यान्ड गएको पो फिल भएको त अनि।
यो त
15 मिनटको 50 रुपियाँ। तपाईँको लुगासँग म्याचिङ
थाइल्यान्ड किन जानु पर्छ साथी, अब यहीँ पाइने रहेछ त।
भाडामा हो।
मलाई सहेको छैन भन्न। भिडियोमा फोटो धमाधम खिचाखिच हुँदैछ यहाँनिर। यहाँनिर नयाँ चाहिँ यो छाता पनि लिन पाइने रहेछ। 15 मिनटको रु 50 रुपियाँ मात्र। सबैजना रेडीमा छ, पोज दिँदै बस्या छ गर्मी भएर। कति धेरै मान्छे छ अहिले। अनि अन्त यो काटेर दिनुहुन्न?
काट्ने बहिनी न जानुभएको छ खाजा खाने।
काट्ने बहिनी कता गएछ?
खाजा खान जानुभएको छ।
मलाई चाहिँ यही खानु मन लागेको छ। केरा चाहिँ किन्यो?
छैन, कति हो यो केरा चाहिँ? 50 रुपियाँ दर्जन।
तपाईँहरूले चाहिँ काट्नु हुँदैन, तपाईँहरू मगर हो।
मलाई आउँदैन। होइन राई।
अनि कसरी यस्तो बोल्नु भएको त? मगर पो यसरी बोले जस्तो लाग्छ त मलाई त।
कुन राई हो?
कुन राई?
बन्ताला।
हामी पनि राई नै परे। अन्त हौ यो चाहिँ खानु परेको ए खा।
यो चाहिँ के हो?
हाम्रो नाना कता जानुभएछ हौ?
ए हो,
कोकचासी खेपमा गर्यो
के हो राईहरू हो उहाँहरू चाहिँ?
कोक्चासी
केरा चाममा पर्ने। अब
हुन्छ
मुढाहरू पनि लगेछ, उठाएर बस्नुपर्ने।
म भिजा
तपाईँ पनि राई नै?
के के खान्छ?
चाक अट्दैन है फेरि यसमा त, चाक ठुलो छ कि फेरि यहाँ अट्दैन। अट्नु त अट्छ तर दुख्छ नि।
पानी नखेल्नु, पानी चाहिँ खानु पाइन्छ कि पाइँदैन?
बसेको ल।
पाइन्छ, खानुहोस् न।
कति मजा मजाको दोकानहरू रहेछ है ल।
मजाको रहेछ हौ बहिनी।
मेरो चटपट नखानु ने,
मेरो
मेरो भ्लग हेरेर आउनु हुनेहरू चाहिँ यही दोकानमा आउनु होला।
मेरो पानी पनि, मेरो पानी पनि खानु, मेरो चटपटी पनि खानु हस्।
ल अब भनिहाल्नु भयो, एक ठाउँ दिनु न त।
चाखौँ पहिला होइन,
अँ चाखदिउँ।
होला माइली एकछिन नि
ओके।
बोलाउनु न मलाई।
भुइँ कटहर चाहिँ मलाई साह्रै नै खानु मन लागेको थियो।
बस्नु बस्नु, नाना आउनुहुन्छ अब।
कस्तो पश्चिमको भएर यस्तो बोलेको कि के हो?
दिदी त्यहाँ हेरिरहेछ।
यता जान्छु ल अन्त पूर्व
कहाँदेखि आउनुभएको तपाईँहरू?
बेलबारी।
बेलबारी।
उता हाँस्दै हुनुहुन्छ क्या।
तपाईँ सिँगे मात्रै बेच्नु, काटेर बेच्दै बेच्नुहुन्न रहेछ।
यसो जुगा क्या काटेन,
यो आफ्नै फलेको हो दिदी? यो कहाँको हो?
जुगाबाट हाँस्नु भयो नि, यसको जुगै फ्याँक्नु सकिँदैन क्या।
हो,
फेरि नानाले चाहिँ यस्तो राम्रो काटिदिनुहुन्छ कि घुमाइ घुमाइ।
के उहाँले काट्यो भने त बुझि नै बस्दैन के एउटा नि।
हाम्रो नाना चाहिँ भात खानु जानुभयो। नाना चामल चेप्नु जानुभयो रे हौ। केरा हाम्रै हो, केरा हाम्रै होइन त साथी।
अति सानो रहेछ कि केरा चाहिँ फेरि।
अलिक गुलो पनि रहेन रहेछ। यसले चाहिँ यो माल अलिक थोत्रे परेछ।
यो माल एकदम राम्रो छ, हेर्नु त,
यो माललाई अलिक माल मिटर पुगेन चाहिँ, भिटामिन पुगेन रहेछ कि।
अघि त्यहाँ यत्रो ठुलो चाहिँ थियो मसिनो त मैले यतापट्टि घर
यो माल चाहिँ ठिकै हो, तर यो त पाएको छैन होइन र?
पाकेको,
अनि छैन।
छैन पाकेको, यो त काँचै छ हौ।
यो पाकेको,
होइन?
यस्तो पाके पनि हरियो हुन्छ क्या।
अँ, पाक्दा पनि हरियै हो।
मिठो पो हुन्छ त।
गिल्लो छैन होला? साह्रो छ हौ, कहाँ गिलो हुन्छ,
छैन, चाम्चो छ।
यो चाहिँ पाकेको छ, यो पाकेको छ।
अलिअलि छ हौ।
यो चाहिँ घरमा लगेर राखेर खाने खालको क्या।
हो ल, चटपट चाहिँ खाइदिउँ अब सर्लक्कै। चटपटे बहिनीको चटपटे
चिउरीको रक्सीहरू पाउँछ, लानुहुन्छ भने चिउरीको रक्सी।
रक्सी चाहिँ खाइदिउँ। नाना आउनुभयो।
ऊ होइन, अर्कै नाना।
म यहाँ बसेँ ल, अप्ठ्यारो भयो।
बस्नु न, बस्नु, सारेर बस्नु न।
हुन्छ
कहाँ खानु हुँदैछ, बस्नु नदिनु त, दिनुपर्छ नि त।
यहाँ खोर्सानी काटेर लगाइदिउँ न अलिकति।
हुन्छ, हस्। एक बाटो जुनीमा रमाइलो गर्नै पर्यो होइन।
पर यतिको चाहिँ हुनुपर्छ है।
व्यापारी
म त खोर्सानी धेरै खान्छु कि, त्यही भएर।
कहिले मरिन्छ कतिखेर टुङ्गो हुँदैन मान्छेको जिन्दगी भनेको।
हो नि, छैन
म मात्रै खाने यो पिरो र अमिलो।
अक्क पऱ्यो लगाइदियो।
ल,
आम्बो, हातहरू चाहिँ कति कालो कालो हौ, छ्या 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 थुक
चिसोले, चिसो र गर्मीले
हात हाम्रो कति कालो बबाल हुन्छ नि फेरि।
खाउनु पर्यो।
खान न।
छ
लेखा छोडिदिनु।
उधौनु पर्छ
पानी
खोर्सानी अलिअलि लगाइदिनु।
अति दामी बोक्ताम डाँडाको भुइँ कटहर खाइयो।
के खायो किम? तिमीले खायो?
नाइस।
बोक्ताङको त मिठो रहेछ त भुइँको त।
माल कडा रहेछ।
हामीलाई पनि देखाउन। बोक्ताङको भुइँकटर माल त कडा रहेछ अरे।
मलाई नदेखाउनु, मलाई नदेखाउनु।
के भन्छ
माल दाजु, माल मिठो रहेछ,
फुपू र दाइहरू फुपा र फुपू पनि आउनुभयो
माल मिठो रहेछ। हो
दुईजना, दाइहरू।
ए हो चे
खोर्सानी
ल एक एक टुक्रा कटाइ
साह्रै आनन्द भयो। ठ्याक्कै पैसा तिर्ने बेलामा चाहिँ आइपुगेछ त्यति नै।
त्यही त, त्यही त।
फुपा फुपू भएको के काम हौ।
यता मुनिको सिम चाहिँ निकाल्नु पर्ने धेरै, यता माथि
खै हेरौँ, फोटो पनि बनाएछ सर्लक्कै। ओहो
कसले तास्ने?
बोक्ताङ डाँडा अरे। उताको पनि त्यहाँ रहेछ मामबारोबाट।
बेलाका हामी चाहिँ अब खाजा खान आएको छौँ हामी यहाँनिर रिसोर्टमा। होइन बोजू, खाजा खान आएको नि हामी।
के के खानुपर्ने?
खै अब के के खानुहुन्छ? मोमो, चाउमिन, के
अनि बिहार
बियर? एनर्जी चाहियो नि त हौ, बियर खाएर बोजूलाई एनर्जी आउँछ।
त्यतिकै भनेको खाँदिनँ।
ए त्यतिकै खानु त हुन्छ नि, फेरि ढाँट्नु हुन्छ। राम्रो रिसोर्टमा आइयो, कम्तीमा 1 घन्टा पर्खेर मोमो खान पाइयो। बोजूलाई चित्त बुझा।
बाबुजीले कति हजुर मतलब परिवारमा मेरो त्यही।
पानीले कुट्यो। गाना त्यही खालको बज्यो त, पानी परिरहेको। सो गाइज, हामी त अनफर्चुनेटली गाउँ पनि आयो है, के गर्नु, कताबाट कता के के हुन्छ हुन्छ थाहै हुँदैन हौ।
अनफर्चुनेटली भयो यो सब।
पछाडिको भविष्य कसले पनि देखेको हुँदैन, हेर्नुहोस् होइन, आउने भविष्य हो। त्यही भएर वर्तमानमा हिँड्दा हिँड्दै भविष्यमा के हुन्छ थाहै हुँदैन। त्यही भएर एक्कासी यहाँ गाउँ आउनु पर्यो। निनीहरूको माइत हो नि त यता, अनि निनीहरूले जाउँ भनेपछि त अनि अब कुरै काट्न नसकेपछि चाहिँ यस्तो हुँदो रहेछ। सो हामी चाहिँ यता आयौँ अनि फेरि फर्किहालेको। मैले भिडियो गरिनँ क्या
स्विमिङ भन्दै थियो कि उता स्विमिङको लगिदिन्थ्यो क्या।
आज मैले भिडियो गरिनँ।
अब चाहिँ ढिलो हुन्छ त्यसो।
सो कति सपना सजाएको के रे,
गइरहेको छ, हामीले गइरहेको छ, गइराख्दैछ छ।
ल बाई बाई।
अनि
उसँग बोल्दैछ।
गएको ल,
अब भोलि पर्सि भेटौँ ल।
पछि आउँछौँ त्यता। त्यो फिल्मको कुरा गर्नु लगाउनु कि लगाएको त छु। ल गएँ भन्नु है, गएँ भन्नु।
ल जानु है। निनीहरूलाई पनि छोडे राखियो। हामी त यतातिर सपिङ पो गर्न आइयो त हौ साथीहरू। कुर्ता किनिएको छ मस्तले। कहाँ कहाँ पुगेर यहाँ बेलबारीतिर घुम्दैछु म बिचरा, झोला झाम्टी बोकेर फेरि आम्मामामा म कहाँ जानु लागिरहेको छु। सपिङ हुँदैछ उता, हजुरसँग पनि भेट भइसकेको छ। यति नै।
होइन, 18मा त काट्ने।
कहाँ 18मै के ढाँटेको छुइनँ हौ, धर धर्म धर धर ढाँटेको छुइनँ हौ। यहाँ पिम्पल आएर खत्तम भयो। यता पनि आएको छ फेरि यता।
अब म पनि पो किन्नु होला।
के
कुर्ता नलाग्दा धेरै भयो।
कुर्ता पो जाँदैछ हौ, उयो लाउने त।
कुन रहेछ जोत्ता
अहिलेको त्यो राम्रो थियो हौ, उयो त्यो सेट भनेन त्यो
कुन सेट हौ?
त्यो हौ।
भेष कटो लाउँछ।
मलाई त मन पर्यो है, स्ट्यान्डर्ड खालको भेस्टकट हो क्या त्यो भनेको।
बुढीहरूले लगाए जस्तो देख्यो। यहाँदेखिको पो आउँदो रहेछ उहाँ।
के हो
मलाई एक पैसा नाफा दिनु।
एकछिन चुप लाग। सो गाइस, हाम्रो चुरा यो सानो, this is top, यो चाहिँ मेरो यो चुरा। अनि यो चाहिँ दिदीलाई लगिदिन लागेको हो। हामीहरूले भन्दा पनि यो त पैसा दिन्छ, यो चाहिँ मैले। सो साथीहरू, अनि म चाहिँ रुम आइसकेँ। अनि अब आज चाहिँ कहाँ कहाँ घुमियो डुल्यो, एकदम थाकिएको पनि छ। आएर फ्रेस भइयो, नुहाएँ अनि मस्तले बसेको छु। सो अनि अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भनेको न। I hope हजुरहरूले मेरो अन्तिमसम्म भिडियो हेरिदिनु भयो होला। आशा छ मन पराउनुहुन्छ। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। Do not forget like, share, subscribe अनि कमेन्ट पनि छोड्नु होला।
अनि मन परेमा चाहिँ साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। यति भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye.